नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी उपस्थित भएका छौँ र आजको हाम्रो यो कार्यक्रम मेरो लगानी टक तपाईले विगतमा हेर्नु भएको भए तपाईलाई सबै कुरा थाहा छ, तर आज पहिलोपल्ट हामीलाई हेर्दै हुनुहुन्छ भने म थोरै यो कार्यक्रमको विषयमा जानकारी गराइहाल्छु। हामी विशेष गरी अर्थतन्त्रसँग जोडिएका र अर्थतन्त्रलाई नजिकबाट हेरिरहेका ती त्यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ जुन अर्थतन्त्रसँग जोडिएको हुने गर्छ। आज पनि हामी त्यस्तै एक व्यक्तित्वलाई लिएर यो कार्यक्रममा उपस्थित भइसकेका छौँ। पछिल्लो समय सरकारले बैंक वित्तीय सम्बन्धी संस्थाहरूको ऐन बाफिया संशोधनको तयारी गरिरहेको छ र यस विषयमा तर्क र वितर्क भइराखेका छन् र यसलाई आजको हाम्रो कार्यक्रममा विशेष चर्चा गर्ने प्रयास गर्नेछौँ र यसैगरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तयारी पनि सुरु गरिसकेको छ, त्यसमा पनि थोरै हामी जानेछौँ। आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा सिबिफिन अर्थात् बैंक वित्तीय संस्थाहरूको यो एउटा संस्था हो जुन संस्थाले विशेष बैंक वित्तीय संस्थाहरूका साउजीहरूलाई प्रतिनिधित्व गर्छ भनेर जनमानसमा भन्ने गरिन्छ। यसैका उपाध्यक्ष हुनुहुन्छ। यसैगरी महालक्ष्मी विकास बैंकका अध्यक्ष आज हामीसँग हुनुहुन्छ राजेश उपाध्याय। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
सुरुवातमा मैले भूमिकामा जोडिहालेँ कि सरकारले पछिल्लो समय बैंक वित्तीय संस्था सम्बन्धी ऐन बाफिया संशोधनको तयारी गरिरहेको छ र सदनमा पनि पेश भइसकेको अवस्था छ र यसमा चाहिँ तर्क वितर्कहरू उठिराखेका छन्। तपाईँले हेर्दाखेरि अहिले यो ऐन जुन संशोधन गर्न लागि छ त्यसमा केही असन्तुष्टिहरू छन् तपाईँहरूको संस्थाको तर्फबाट भन्नुपर्दा?
यसलाई अहिले मैले संस्थागत रूपमा भन्दा पनि म व्यक्तिगत रूपमा यसलाई चाहिँ म राख्न चाहन्छु, किनकि यो अहिले हामीले यसमा सबै कुरा एउटा लिखित रूपमा हाम्रो मन्त्रालयमा मन्त्री समक्ष दिइसकेका पनि छौँ।
ओके।
यसमा के हुन्छ भने यसमा असन्तुष्टि भन्दा पनि यसलाई सुझाव मान्नुहोस्।
ओके।
असन्तुष्टि अब कुनै पनि प्रस्ताव आएपछि त्यो प्रस्तावको फरमा अगेन्स्टमा अथवा त्यसका केही त्यसमा संशोधनका लागि अब सुझाव या छलफल आउनु स्वाभाविक नै हो।
ओ।
यो चाहिँ गरिनुपर्ने पनि कुरा हो वास्तवमा।
ओके।
र यो बाफियामा केही डेफिनेटली अब केही सुझावहरू अवश्य पनि छन् हाम्रा पनि। र त्यसमा मुख्यतया के छ भने बाफियाले अहिले जे के गर्न खोजेको हो भनेर हामीले हेर्दाखेरि बाफियाले धेरै राम्रा विषयहरू पनि समेटेको छ। जस्तो कि यसले अब असुलीलाई अझ प्रभावकारी कसरी बनाउने भनेर हेरेको छ।
ओके।
धितोको जुन व्याख्याहरूमा कन्फ्युजन थियो त्यस्ताहरूलाई राम्रोसँग व्याख्या गरेको छ। त्यस्तै कतिपय कन्फ्युजनका अन्य कुराहरूलाई क्ल्यारिफाई गरेर र थप केही पनि अब ब्याङ्किङ क्षेत्रमा केही थप कडाइको जस्तो पनि एउटा चाहिँ प्रस्ताव त्यहाँ आएको छ।
ओके।
त्यसमा हामीले अब केही चाहिँ हाम्रो चाहिँ कुराहरू हामीले चाहिँ राखेका छौँ। र तपाईँको कार्यक्रममा पनि अब मैले भन्नुपर्दाखेरि यसमा सबैभन्दा ठुलो अहिले प्रमुख चाहिँ भनेको दफा 52मा जुन सम्बद्ध व्यक्तिको चाहिँ कुरा छ, अथवा सम्बद्ध व्यक्ति र उल्लेख्य सेयर धनी 1% जो कि सञ्चालक हुन जरुरी पनि छैन, त्यस्तो व्यक्तिले समेत चाहिँ तपाईँको अब कुनै पनि ब्याङ्क वित्तीय संस्थाबाट चाहिँ एउटा निश्चित सानो रकम भनौँ न, त्यो ब्याङ्क जुन संस्थाको चाहिँ सेयरधनी हो त्यसको चाहिँ 1% भन्दा बढी ऋण उपभोग गर्न नपाउने भन्ने छ।
ओके। ओ। ओ। ओके।
अब यसले दुई तिनवटा कुरा चाहिँ सृजना हुन्छ। एउटा कुरा चाहिँ जस्तो अब ऋणी र व्यवसाय छुट्टिनुपर्छ भन्ने कुरा चाहिँ यसमा हाम्रो चाहिँ विरोध होइन।
ओके।
तर ऋणी र व्यवसाय छुट्याउने कुरा अहिले आएर लागू गर्दाखेरि यत्रो वर्षपछि यति अगाडि बढिसकेपछि यो भनेको चाहिँ हामीले न्यु रोडमा हामी 15 मिटरको सडक बनाउँछौँ भन्यो भने यसले जस्तो उथलपुथल ल्याउन सक्छ नि, आज एउटा बसिसकेको ठाउँमा यसले त्यस्तै उथलपुथल चाहिँ ल्याउँछ होइन।
ओके।
त्यसकारण अब अगाडि यो कुरा गरेर जाने कुरामा त हामी एकदम पूर्ण सहमत छौँ। यसमा कुनै हाम्रो यसमा दोस्रो कुरा नै हुँदैन। तर हिजो भइसकेका यस्तालाई कसरी गर्ने त भन्ने कुरामा त्यो निकास चाहिँ बाफियामा प्रस्ताव गरिएको छैन।
ओके।
त्यसले गर्दा एउटा चाहिँ के होला त भन्ने एउटा स्वाभाविक चाहिँ एउटा अन्यल भनौँ न, एउटा एकदम स्वाभाविक एउटा आफ्नो मेहनत पसिनाको कमाई लगानी गरेको ठाउँमा होइन, त एउटा व्यवसाय पनि त्यही हो, ब्याङ्कमा गरेको लगानी पनि त्यही हो, दुइटै आफ्नो लगानी भएको ठाउँमा अब यो एकातिर केही अप्ठ्यारो पर्दाखेरि त्यसलाई त्यसमा के हुन्छ भन्ने एउटा कौतूहल, जिज्ञासा, चिन्ता चाहिँ हाम्रो स्वाभाविक हो होइन।
ओके, त्यसको वे आउट अब के हुनसक्छ त, कसरी लैजाने त? अब यसलाई नगरी पनि नहुनेछ र गर्दाखेरि पनि समस्या उत्पन्न हुने देखिन्छ। अब एउटा निकास त चाहियो नि, के गर्दा ठिक होला जस्तो तपाईँहरूले सुझाव दिँदैन?
अनि यसलाई नगरी पनि नहुने भन्ने कुरो चाहिँ सायद होइन होला, किनभने यो विश्वमा चाहिँ सबै ठाउँमा छ भन्ने छैन।
ओके।
यो चाहिँ एकदम कमन प्र्याक्टिस र यही नै छ भन्ने छैन, यो आफ्नो प्र्याक्टिस हो, यो नगरेर पनि गर्न सकिन्छ भन्ने ठान्छु म। किनभने जस्तो एउटा त अहिले वर्किङ क्यापिटल गाइडलाइन जुन केही समय अगाडि आयो राष्ट्र ब्याङ्कबाट, जुन एउटा हुनुपर्ने ऋणको सदुपयोगिता उपयोगिता चाहिँ तोकिएकै ठाउँमा हुनुपर्छ भन्ने जुन त्यसले सुनिश्चितता गर्न खोज्यो त्यो एकदम राम्रो हो।
ओके। ओके।
र त्यो जुन अहिले चाहिँ ट्रिटमेन्ट चलिरहेछ ब्याङ्किङ सेक्टरको, त्यसले नै ब्याङ्किङ सेक्टरमा ज्वरो आइरहेको अवस्था छ होइन।
ओके।
तपाईँले चाहिँ कोभिडको भ्याक्सिन दिँदा तपाईँलाई ज्वरो आयो होला नि होइन, त्यो राम्रो ज्वरो हो त अहिले, तर अहिले ज्वरो आएको अवस्था चाहिँ हो नि।
हजुर। हो। ओके।
यो ज्वरो आइरहेको अवस्थामा अर्को भ्याक्सिन, अर्को पनि भ्याक्सिन, यो सबै भ्याक्सिनले चाहिँ फेरि अलिकति थला पार्ला कि भन्ने पिर हो।
ओके।
त्यस कारण यो गर्ने चाहिँ बाटो के त भन्दाखेरि एउटा त अगाडि यसलाई लागू गरेर जाने, दोस्रो हिजो भइसकेकोमा चाहिँ यसलाई तत्काल कडाइका साथ लागू गर्न चाहिँ अलि सकिँदैन, व्यावहारिक रूपमा पनि कठिनाइ हुन्छ। किनभने एउटा ऋणी र व्यवसाय आज थुप्रै छन्, म पनि हुँ होइन, त सरी मैले ब्याङ्कर र व्यवसायी दुवै हामी थुप्रै व्यक्तिहरू चाहिँ यस्ता छौँ, त्यसमा चाहिँ पर्नुहुन्छ।
हो। हो।
त उहाँले के गर्ने त, व्यवसाय छोड्ने, ब्याङ्किङ छोड्ने, ब्याङ्किङ एउटा चाहिँ तपाईँको गरिरहेको ठाउँबाट एकैचोटि कसरी एक्जिट लिने, अथवा तपाईँले 5 वर्षै राख्नुभयो भने पनि 5 वर्षमा जुन यसले चाहिँ एक्जिट लिने अवस्था सिर्जना गरेको छ, त्यसले गर्दाखेरि जुन सप्लाई आउला त्यसलाई बजारले कसरी चाहिँ धान्ला त, र मान्छेको सम्पत्तिको मूल्य चाहिँ यसले तल लाँदैन भन्ने के छ र? किन सप्लाई र डिमान्डमै सेयर बजार चलेको छ र आज सेयर बजारमा यत्र चाहिँ पचासौँ लाख हाम्रा चाहिँ नागरिक आबद्ध भइसकेका छन्, खरबौँको लगानी छ, भनेपछि त्यो क्षेत्रलाई पनि यसले ठुलो रूपमा प्रभाव पार्छ।
हो।
त्यसले गर्दाखेरि व्यावहारिक चाहिँ किसिमले जानुपर्छ। र अर्को भनेको संस्थापक र सेयर, यो चाहिँ तपाईँको जुन सर्वसाधारण भन्ने दुई किसिमको सेयरको व्यवस्था छ, यसले पनि अप्ठ्यारो पार्यो यो एक्जिट लिनलाई।
हो।
यदि पब्लिक भएको भए अलि सहज किसिमले चाहिँ एक्जिट गर्न सकिन्थ्यो होला, एकपल्ट मूल्यको आउँथ्यो, तर बिस्तारै यो चाहिँ मिलेर जान्थ्यो। तर संस्थापक सेयर भनेको त त्यस्तो होइन, त्यसरी बिक्दैन।
बिग्दैन।
मैले आज बेच्न चाहेर बिक्दैन होइन।
हो।
आज नै बजारमा कति सप्लाई आइराखेका छन्, बाँकी यो व्यवस्था लागू हुनुभन्दा अगाडि नै हामीले चाहिँ संस्थापक सेयरहरू बढेको देखिरहेछ।
हो।
त्यो चाहिँ वर्किङ क्यापिटल गाइडलाइनको प्रभाव हो र होइन, बजारको अन्य चाहिँ बजार सुस्त भएको कारणले आजै त्यो आइरहेको छ। भन्दाखेरि यो पछि झन् के होला त, कोही बस्नै मिल्दैन भनेपछि झन् यसले त एकदम ठुलो चाहिँ विकराल समस्या ल्याउने डर देख्छु म।
भनेपछि सम्पत्तिको क्षयीकरणको सम्भावना सबभन्दा बढी देखिन्छ।
एकदम छ, एकदम छ। र एउटा नागरिकले जस्तो म व्यवसायी हुँ मानौँ, त मैले यो हाम्रो चाहिँ अब भनौँ न व्यवसायबाट मान्छेले के मुनाफा गर्यो त मान्छेले मुनाफालाई त कतै राख्छ, ब्याङ्कको डिपोजिटमा राख्ला कसैले, कसैले सेयरमा हाल्ला, कसैले जग्गामा हाल्ला। भन्दाखेरि यो डिपोजिटर एउटा ग्रुप हो, रिस्क चाहिँ एकदमै चाहिँ अभोइड गर्ने ग्रुप हो। तर सेयरमा लिने या जग्गामा लिने एउटा चाहिँ अलिकति रिस्क लिन्छु, अलिकति प्रतिफल आउला कि भनेर गर्ने जुन हाम्रो एउटा अप्सन, एउटा नागरिकको हिसाबले, एउटा व्यवसायीको हिसाबले जुन एउटा अप्सन थियो, त्यो अब ब्याङ्कको सेयर त लिन नपाइने भइयो नि त। म व्यवसाय भएपछि त म अलिकति पनि ऋण छ भने अब सानो थोरै ऋणले पनि मलाई चाहिँ त्यहाँ अयोग्य बनाएको थियो।
हो।
भन्दाखेरि मैले एउटा नागरिकको हैसियतले पनि मेरो एउटा नागरिकको हकलाई पनि यसले कतै छुन जान्छ।
ओके, जस्तो कि अब यो वाणिज्य ब्याङ्कहरूमा चाहिँ देखियो, तर अब विकास ब्याङ्क, फिनान्स कम्पनी, वित्त कम्पनी, लघुवित्तहरूमा चाहिँ त्यस्तो देखिया छैन वा त्यस्तो गर्नु पर्दैन, या भनौँ 1% सेयर होल्डर्सहरू चाहिँ त्यहाँ सञ्चालकमा जान नपाउने या त्यहाँबाट ऋण लिन नपाउने, त्यसमा त भनेको जस्तो लाग्दैन।
के कुरा होइन, यसले सबैलाई ब्याङ्क तथा वित्तीय संस्था भनेपछि यसमा क ख ग सबै पर्यो,
ओके, क ख ग भन्यो भने
कमर्सियल ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स तिनटै। र भन्नुहोस् न, अब आज एउटा फाइनेन्सको पुँजी 1 अरब छ, 1 अरबको 1% भने 1 करोड हो।
ओके, हो,
त 1 करोडको लोन छ भने अब मैले त्यहाँ सञ्चालक हुन त पनि पाइनँ र म इभन त्यहाँ 1 करोडको सेयरधनी पनि हुनु भएन म यतापट्टि, यदि लोन छ भने 1 करोडभन्दा माथि मात्रै होइन, त्यो सम्बन्धित संस्थाको एक चुक्ता पुँजीको 1% भनेपछि त्यति मात्रै पनि मेरो सानो 1 करोडको लोन भनेको त एउटा अत्यन्त सामान्य सानो लोन भयो, त्यति मात्रै छ भने पनि मैले त्यो संस्थाको सेयर मैले छाड्नु पर्यो कि मैले ऋण चुक्ता गर्नु पर्यो। त भन्दाखेरि यसले त कुनै पनि आज जुन जुन लगानीकर्ताले अर्थतन्त्र चलिराखेको छ ती सबै धेरै लगानीकर्ताहरूलाई यसले अलिकति एकपल्ट ठुलो अप्ठ्यारो पार्छ।
तपाईँले जसरी भनिरहनु भएको छ त्यो आधारमा त ब्याङ्कर र व्यवसायी त छुट्याउन नसकिने रहेछ भन्ने आशय बुझियो।
त्यस्तो भन्न पनि मैले भन्न खोजेको होइन, आशय पनि त्यो होइन।
ओके,
तपाईँले छुट्याउनै पर्ने भन्नुभयो भएर छुट्याउनै पर्ने अवस्था आयो भन्न चाहिँ अब भनौँ न आजको दिनमा समस्या ब्याङ्किङ क्षेत्रमा यो तत्काल यिनीहरूलाई हटाइहाल्नु पर्ने भन्ने त्यस्तो समस्या त आएको छैन कि भन्न ठान्छु। र यदि कसैले केही गलत आचरण गरेको छ भने उसलाई त्यसको सजाय हुनुपर्छ, तर यो एउटा ब्याङ्करको सजाय चाहिँ ब्याङ्किङ सिस्टमले अथवा इकोनोमीले भोग्नु हुँदैन, त्यो भनाइ हो मेरो।
भनेपछि यो ब्याङ्क र व्यवसाय अलिकति हाम्रो दायरा चाहिँ अलि साँघुरो भएको कारणले गर्दा पनि यस्तो अवस्था आएको हो कि, जस्तो कि
होइन, यो अन्तर सम्बन्ध छ नि। जस्तो चाहिँ ब्याङ्करको गल्तीको लागि हामीले ब्याङ्किङलाई चाहिँ टाइट गर्दै गइरहेछौँ।
ओके
एउटा ब्याङ्करले गल्ती गर्छ, समग्र ब्याङ्किङमै एउटा टाइट नियम आउँछ।
ओके,
त्यो गर्दै जाँदा त चाहिँ यो ब्याङ्किङ क्षेत्र एकदम टाइट हुँदै गएको हामी सबैले अनुभूति गरिरहेछौँ नि। त्यसले गर्दाखेरि यसलाई त्यो गलत गर्ने चाहिँ जो व्यक्ति होला, जुन संस्था होला, त्यसलाई पेनलाइज गर्नु हुन त राष्ट्र ब्याङ्कले अहिले यो कुरा सुरु गरिसकेको हामीले देखिरहेका छौँ। केही पेनल्टीहरू ऊहरू सुरु भइसकेको छ, यसले सुधार ल्याउँछ। त्यस्तै गरी वर्किङ क्यापिटल गाइडलाइनले सुधार ल्याउँछ, आइरहेको पनि छ। र यसको सुधारहरू चाहिँ अब 1-2 वर्षमा यसको धेरै ठुलो सुधार यसले ल्याउँछ। र मलाई लाग्छ अहिले त्यस्तो गरी एकदम आत्तिएर ब्याङ्किङ र व्यवसाय छुट्याइहाल्नु पर्ने त्यस्तो चाहिँ एकदम भयावह सिचुएसन आइसके जस्तो होइन कि भन्ने मलाई लाग्यो।
पक्कै पनि हामीले जसलाई सुनाउन खोजेका हौँ, तपाईँले जसरी हामीलाई आन्सर दिनुभयो त्यो सम्बन्धित व्यक्तिहरूले पनि हेर्नुभयो र हेरिराख्नु भएको छ र यो सजेसन पनि हो भन्ने कुरा हामीले लिएका छौँ। अब यसलाई अलिकति छोडिदिएर अब हामी थोरै मौद्रिक नीति अब निकट समयमै अब नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्दैछ र अहिले अब हामीले कस्तो खालको आवश्यकता नीतिहरूमा देखिराखेका छौँ?
हाम्रो आवश्यकता मौद्रिक नीतिले गर्ने भनेको तरलता र चाहिँ तपाईँको ब्याज दर यसलाई बढी हेर्ने हो।
हो,
मौद्रिक नीतिले मुलुकको अर्थतन्त्रमा भएको चाहिँ ठुला समस्याहरूलाई मौद्रिक नीतिले नै एड्रेस गर्छ भन्ने हामीले सोच्नु हुँदैन। मौद्रिक नीति हरेक त्रैमासमा एकचोटि आउँछ, बजेट वर्षको एकपल्ट आउँछ।
हो,
यी दुइटै भनेका छोटो समयका टुलहरू हुन् होइन। तर मेन ठुलो कुरो भनेको देशको अर्थनीति के छ त्यो हो होइन।
हो,
देशको अर्थनीतिमा भएका समस्याहरूलाई एउटा बजेटले एड्रेस गर्न सक्दैन। बजेटबाट सिर्जना भएका र अर्थनीतिबाट सिर्जना भएका समस्यालाई मौद्रिक नीतिले मात्रै चाहिँ एड्रेस गर्न सक्दैन। तर मौद्रिक नीतिले गर्नुपर्ने कुरामा ब्याजदर नियन्त्रण आजको दिनमा तपाईँको जुन किसिमले लोनको डिमान्ड घटेको छ, यसले भनौँ न यसले करिब अघिल्लो आर्थिक वर्षमा 3.5% मात्रै लोनको वृद्धि भयो यो वर्किङ क्यापिटल गाइडलाइन आइसकेपछि।
ओके, हो, हो,
र त्यसपछि यो चालु आर्थिक वर्षमा पनि अहिलेसम्म 5.25% भएको छ। यो अब असार मसान्तसम्म 6.5% या 7% होला भन्दाखेरि डिपोजिटको वृद्धि दर करिब 10% प्लस भइरहेको अवस्थामा लोनको वृद्धि दर करिब चाहिँ 7% रहला जस्तो देखिन्छ, जुन कि तपाईँको अब हिजो भइरहेको जुन 20% कम्पाउन्ड ग्रोथमा ब्याङ्किङ इन्डस्ट्री चाहिँ अगाडि बढ्दै आइरहेको थियो, त्यसमा चाहिँ ठुलो यो ब्रेक हो होइन।
ओके,
यो चाहिँ एक प्रकारले मौद्रिक नीतिपछि जुन कोभिडपछि जुन खुकुलो मौद्रिक नीति ल्याइएको थियो, अलिकति आवश्यक थियो केही लुज गर्न त्यति बेलाको समयअनुसार, तर त्यसलाई नियन्त्रण गर्ने क्रममा यो चाहिँ अब अलिकति टाइट भएको जस्तो चाहिँ भएको छ। अब यो स्थिति कस्तो अप्ठ्यारो स्थिति छ भने ऋण चाहिँ सदुपयोग हुनुपर्छ भन्ने कुरो एकदम सही हो, तर यत्रो वर्षदेखि हुँदै आएको कुरामा ठुलो ब्रेक लाग्दाखेरि चाहिँ उही एउटा मोटरसाइकल पनि पल्टिन्छ नि त झ्याममा ब्रेक हान्दा, त्यस्तो चाहिँ एउटा अनुभव चाहिँ बजारले फिल गरिरहेको देखिन्छ होइन।
ठिक,
यो र मौद्रिक नीतिमा अब गर्नुपर्ने कुरा चाहिँ के हो भने अब यो जुन गति एकदमै सुस्त भयो नि, यसलाई हल्का रिलिज गर्नुपर्छ।
ओके,
यो कोभिडपछि करिब 27-28% वृद्धि दरमा गयो, त्यो अलि बढी भयो र आज आएर चाहिँ 5-7% लोन वृद्धि दरमा छ, त्यो बढी सुस्त भयो। भनेपछि एउटा ठिकैको हो नि त, केन्द्रीय ब्याङ्कले 11% जतिको टार्गेट राख्नु भएको थियो, तर त्यो मिट हुन सकेन।
हो, सकेन,
अर्थात् वर्किङ क्यापिटल गाइडलाइनले त्यो हुन दिएन।
दिएन,
भनेपछि अब त्यसलाई कसरी मिलाउने, अब यसको विज्ञहरू त बढी उहाँहरू हुनुहुन्छ, त्यसका टुल्सहरू चाहिँ अब विभिन्न त्यसका टुलहरू छन्, त्यसको कुन समयमा कस्ता टुल प्रयोग गरेर अहिले अप्टिमम लेभलमा राख्न सकिन्छ, अब त्यसमा त उहाँहरूले हेर्नु हुने नै छ। तर केही खुकुलो आएर यो चाहिँ व्यवसायहरू अलिकति चल्ने स्थितिको सिर्जना चाहिँ हुनैपर्ने देखेका छौँ हामीले मौद्रिक नीति मार्फत।
ओके। जस्तो कि तपाईँले भन्नुभयो अब केही खुकुलो गर्ने पर्टिकुलर कुन कुन विषयहरूमा चाहिँ हामीले अलिकति खुकुलो गर्नुपर्ने देखिन्छ, किनकि तपाईँ त अब ब्याङ्क वित्तीय संस्थासँग आबद्ध हुनुभएको व्यक्ति र ऋण नजाँदाखेरि ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि समस्या हुन्छ, उतापट्टि इकोनोमिक ग्रोथमा पनि असर त पर्ने नै भयो। यस हिसाबले अहिले यसो हेर्दाखेरि कुन कुन टुल्सहरूमा केही परिवर्तन गर्नुपर्ने देखिन्छ?
अब अहिले अस्ति योभन्दा अगाडिको मौद्रिक नीति मार्फत केही गाडीको लगानीमा, घर जग्गाको लगानीमा केही रिस्क वेटेज कम गरेर अलिकति चलायमान बनाउने प्रयास गरिएको छ। तर मलाई लाग्छ यस्तो छ, हाम्रो अहिले देशको अर्थनीति नै भन्सारमुखी हो, हामी उत्पादनमुखी छैनौँ र उत्पादनमुखी हुन त लङ टर्म प्लानिङ चाहिन्छ।
हो,
यो एउटा मौद्रिक नीतिले 3 महिनाको या एउटा छोटो अवधिको योजना गर्ला, बजेटले पनि त्यति सक्दैन। देशको अर्थनीति नै चेन्ज हुनु पर्यो नि। त्यहाँदेखि उत्पादनमुखीमा तत्काल जान सक्दैनौँ त अहिले राजस्व त आउने बाटो गर्नु पर्यो। राजस्व कम हुँदाखेरि साधारण खर्चमा वृद्धि भएकै छ, अनि ऋण लिएर भए पनि साधारण खर्च मिट हुने गरी बजेट आएको छ यसपालि। यसपालि जति ऋण बजारबाट उठ्दैछ त्यसको आधा मात्रै चाहिँ तपाईँको विकास खर्चमा जाँदैछ। भनेपछि ऋण लिएर पनि साधन खर्च गर्नुपर्ने स्थिति आइरहेछ। त्यस कारण यो चाहिँ अब त्यो समस्या चाहिँ देखिन गएको छ होइन। अब मौद्रिक नीतिले अलिकति मान्छेले केही कन्ज्युम पनि गरौँ, आयात पनि केही होस्, ब्याङ्कहरू चाहिँ तपाईँको चाहिँ इम्पोर्ट होस्, राजस्व पनि केही आओस् र राजस्वको सँगसँगै उत्पादनतर्फ पनि केही चाहिँ त्यसले चाहिँ पुँजीको फ्लोलाई उत्पादनतर्फ चाहिँ पनि अलिकति चाहिँ उत्पादनशील क्षेत्रतर्फ पनि मोड्नु पर्यो। यो ब्यालेन्स गरेर चाहिँ ल्याइयो भने हिजो आइरहेको भन्सार आज घट्दाखेरि चाहिँ देश त चल्न अलिकति गाह्रै पर्छ नि। त्यहाँदेखि यो सबैतिर अलिकति ब्यालेन्स भएरै आउन जरुरी देख्छु म।
जस्तो अब व्यवसायीहरू पछिल्लो समय के भन्छन् भने नेपाल राष्ट्र ब्याङ्क अलिकति रिजिड भएकै कारणले गर्दा तपाईँले जसरी भन्नुभयो वर्किङ क्यापिटल गाइडलाइन यिनीहरूले च्यापेको कारणले गर्दाखेरि लोन चाहिँ टार्गेट अनुसार नपुगेको भन्छन्। भनेपछि अब टार्गेट अनुसार लोन गएन भने त इकोनोमिक ग्रोथमा नै अलिकति समस्या पार्न सक्छ। यस हिसाबले अब व्यवसायीसँग पछिल्लो समय कुरा गर्दा राष्ट्र ब्याङ्क नै लोन नजाओस् भन्ने पक्षमा छ भनेर भन्छन्, के त्यस्तै हो?
होइन, अब जुन गाइडलाइनहरू आएका छन् त्यसले गर्दा त्यसबाट त त्यो अवश्य पनि हो, त्यसमा कुनै लुकाएको छैन, त्यसमा यो होइन। र जस्तो जिडिपीको 100% लोन गइसक्यो, यो बढी भयो, यो कहाँ गयो त, यसले खोइ त देशमा उत्पादकत्व बढेको भन्ने प्रश्न उठेको छ र त्यो जायज प्रश्न हो। र ब्याङ्कले यत्रो ऋण दिएछ, त्यो चाहिँ अधिकांश यदि घर जग्गामै जाने हो भने त्यसले ब्याङ्कको उद्देश्य, अर्थतन्त्रको उद्देश्य पुरा हुँदैन। यो कुरो जायज हो र केही न केही टाइट आवश्यक पनि हो। हामीलाई बिसन्चो भयो भने थोरै खाना खाएर बस्छौँ नि त हामी, होइन र?
हो हो।
तर केही समयमा निको हुन्छ नि। त्यसले गर्दा यो चालीको कदमहरू गलत छैनन्, यिनीहरू समसामयिक नै छन्, आवश्यकता पनि हो। तर खालि के भने यो ज्वरो अब त्यसले गर्दा जे ज्वरो आयो त्यसमा बाहिरी फ्याक्टरहरू पनि थपिए र मुख्य आजको दिनमा समस्या हाम्रो अर्थतन्त्रलाई केले ल्यायो भने यो सबैले भन्दा ठुलो समस्या देशको उपभोग गर्ने वर्ग जुन लेबरमा र विद्यार्थीहरू समेत जुन गए, अघिल्लो आर्थिक वर्षमा त करिब 8.5 लाखको सङ्ख्यामा गए, देशको चाहिँ 2.5-3% पपुलेसन एक वर्षमा गयो, यो वर्ष पनि 7-7.5 लाख पुग्ला नै। भन्दाखेरि 3-4%, 4.5% पपुलेसन 2 वर्षमा बाहिर गएछ भने त बजारमा उपभोग गर्ने वर्ग त घट्यो नि। त्यसको परिणाम आज हामी देख्छौँ सटरहरू खाली छन्, इभन चाहिँ टेलिकम र चाहिँ एनसेल जस्तोको पनि रेभेन्यू घट्न गएको छ।
हो।
त त्यसले बताइराखेको छ कि बजारै सानो भयो। वास्तवमा ठुलो समस्या चाहिँ त्यहाँबाट आएको छ, बजार सानो हुनु यो चाहिँ वास्तवमै अलि सिरियस समस्या हो। र कसरी अब आफ्नो चाहिँ नागरिकलाई मुलुकमै टिकाउने त, रोजगारी सिर्जना गराउने यतापट्टि केन्द्रित हुनुपर्ने देखिन्छ अहिले। समग्र आर्थिक नीतिदेखि बजेट, मौद्रिक नीति यतापट्टि केन्द्रित भएन भने आगामी वर्षमा यदि यही किसिमले चाहिँ आउटफ्लो भइराख्ने हो भने रेमिटेन्स त बढ्छ, तर बाँकी धेरै चिज ड्यामेज गर्छ यसले।
बढ्छ। ओके, भनेपछि अब पछिल्लो समय वित्त नीति त सार्वजनिक भइसकेको छ, अब मौद्रिक नीति आउन लागेको छ। पछिल्लो समय सार्वजनिक भएको वित्त नीतिले तपाईँले भनेअनुसार यहीँ मानिसहरूलाई बस्न सक्ने अवस्था सिर्जना गरिरहेको छ?
अब त्यहाँ जे भनिएको छ नीति तथा कार्यक्रममा या सबै पञ्चवर्षीय योजनामा जे छन् त्यसले सैद्धान्तिक रूपमा भनेको त छ, तर व्यावहारिक रूपमा चाहिँ यी सबैका लागि रोजगारी सिर्जना गर्नु पर्यो।
पर्यो।
मुख्य कुरा रोजगारी सिर्जनाको लागि लगानी आवश्यक छ। लगानीको लागि स्वदेशी लगानीकर्ताको आत्मविश्वास बढी जरुरी छ।
हो।
त्यस कारण स्वदेशी लगानीकर्ताको आत्मविश्वास चाहिँ कसरी बढाउने या कसरी रिगेन गर्ने भन्छु म त। बढाउने भन्दा पनि आज त घटेकोलाई रिगेन गर्न सकियो भने पनि त्यसले ठुलो काम गर्छ। त्यहाँदेखि अहिलेको आवश्यकता त आत्मविश्वास रिगेन गर्ने भन्छु।
किन घट्यो वास्तवमा लगानीकर्ताहरूको आत्मविश्वास, के देख्नुहुन्छ तपाईँले?
लगानीकर्ताहरूको आत्मविश्वास त एउटा चाहिँ तपाईँको अब बजार नै जुन किसिमले श्रिङ्क हुँदै गइरहेछ, एउटाले बजारै सानो भयो, हिजोको क्यापासिटीहरू आइडल हुन थाले। हिजो मैले 15 जना बस्ने चाहिँ रेस्टुरेन्ट बनाएको थिएँ होला, अब आज चाहिँ 12 जना भन्दा चाहिँ टोटल ग्राहकै छैनन् भने त मेरो त क्यापासिटी आइडल भयो नि। त्यसले गर्दा मेरो चाहिँ खर्च अनावश्यक भयो, त्यो बढी भयो, थप लगानी गर्न अब चाहिँ मौका आउने स्थिति नै भएन। अर्को हामीले सुधारका जे कार्यक्रमहरू ल्याइराखेका छौँ सही छन्, तर अब एकैचोटि सबै सुधारको कार्यक्रम बजारले लिन नसकेको हो कि।
ओके, जस्तो कि एउटा मलाई
यो चाहिँ हामीले फिटनेस जरुरी छ, तर तपाईँले ज्वरो आइरहेकै बेलामा चाहिँ जिममा लगियो भने त तपाईँ थला पर्नुहुन्छ होला नि।
हो।
त्यस्तै हो कि अब सबै कुरो नियत पनि ठिकै हो, समय चाहिँ टाइमिङ चाहिँ अलिकति अलि भएन कि भन्ने देखिन्छ।
जस्तो मलाई कहिले क्युरियोसिटी भइरहन्छ कि जस्तो कोभिडको समयमा सबैतिर बन्दाबन्दीको अवस्था थियो, कोही घरबाट निस्किने अवस्था पनि थिएन। त्यस बिचपछि हामीले हेर्दाखेरि जुन ऋणको माग भयो 20% 27%सम्म पुग्यो, तर अब अहिले बजार पनि चलेको छ, सबै चिज ठिकठाक छ, तर ऋणको माग चाहिँ कम हुँदै जानु वास्तवमा त्यति बन्द हुँदाखेरि झन् बढेर जाने अनि अहिले खुल्ला हुँदाखेरि घट्नुको कारण के हो खास यो?
त्यति बेला जुन बढ्यो त्यो उत्पादनशील क्षेत्रमा गएन, त्यो उद्देश्य अनुरूप पनि गएन।
कहाँ गयो त्यो?
त्यति बेला सेयर मार्केट पनि बुम भयो, अब यो पैसा त्यतातिर अवश्य गयो, त्यो देखिन्छ नै।
बढेन हो।
र जग्गाको भाउ पनि त्यति बेला घटेन, त्यतापट्टि पनि अवश्य गयो होलान्। अब यो त्यति बेलाको चाहिँ जुन लुज गर्दाखेरि चाहिँ अब मान्छेले चाहिने भन्दा बढी, बुफेमा मान्छेले सामान्यतः चाहिने भन्दा बढी खान्छ नि, यो करिब करिब त्यस्तै भयो। बुफे थियो, सबले बढी बढी खाए होइन, चाहिने खुराक दिनु चाहिँ दिएको भए ठिकै खान्थे, अब यो अलि बुफेमा बढी खाए मान्छेले, त्यसरी हेर्नु पऱ्यो यसलाई।
जस्तो कि अब सेयर बजारमा धेरै पैसा गयो अनावश्यक रूपमा, हजुरले भने जस्तै नेपाल, त्यही भएर नेपाल राष्ट्र ब्याङ्कले नीति पनि कडा नै लिएर आयो सेयर बजारलाई लिएर, र उसले अघि सारेको नीतिले त अहिले सेयर बजारलाई साइजमै ल्याइदिएको अवस्था छ। यो यथास्थिति अहिलेको सेयर बजारलाई हेर्दाखेरि यो यसलाई कन्टिन्यू गर्नुपर्ने हो नेपाल राष्ट्र ब्याङ्कले?
यस्तो हुन्छ सबै कुरा चाहिँ यो ठुलो फ्लक्चुएसन चाहिँ अभोइड गर्नुपर्छ होइन।
ओके।
तपाईँको चाहिँ अब कहिले माथि जाने कहिले झ्याममा तल आउने यो किसिमले होइन, एउटा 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 ग्राफ चाहिँ अलिक स्टेबल किसिमको ग्राफ हुनु पर्यो। ग्राफ एकदम फ्लक्चुएट भयो भने धेरै मान्छे चाहिँ पीडित हुन सक्छन् र त्यसले अलिक प्रेडिक्टेबिलिटी पनि हुँदैन, अनसर्टेन्टी ल्याउँछ, रिस्कहरू बढाउँछ। त्यसले सर्ट टर्ममा कसैले कमाएको देखिएला तर त्यसले राम्रो गर्दैन, सेयर बजारलाई नै गर्दैन।
ओके।
त्यो मान्छेलाई पनि एकचोटि कमाएपछि उसले अर्कोचोटि गल्ती गर्ने सम्भावना बढेरै जान्छ, किनकि उसलाई यस्तै हुन्छ जस्तो लाग्छ। त्यसले गर्दा यो नीतिहरूमा चाहिँ स्थायित्व चाहिन्छ। जे नीति हो आगामी 10 वर्ष चाहिँ यसरी जान्छ भन्ने भयो भने त्यो राम्रो नीति हो। अब आज एउटा नीति छ, एक वर्षपछि के नीति आउँछ थाहा छैन, त्यो चाहिँ अलि त्यसले चाहिँ अप्ठ्यारो पर्छ। त्यस्तो चाहिँ नभइकन स्टेबल नीति ल्याएर क्रमिक रूपमा सेयर मार्केटको चाहिँ एउटा वृद्धि हुने किसिमले, स्टेबल हुने किसिमले चाहिँ जाँदाखेरि चाहिँ सबैलाई राम्रो हुन्छ भन्न ठान्छु म।
जस्तो अहिलेको अब पुँजी बजारलाई हेर्दाखेरि तपाईँले कस्तो देख्नुहुन्छ अहिलेको मार्केटको सिचुएसनलाई हेर्दाखेरि स्टक्सको?
स्टक त अहिले हेर्नु सबै अब आफ्नो बुक भ्यालुभन्दा तल ट्रेड भइराखेका छन्।
हो।
एउटा तपाईँको चाहिँ ब्याङ्कको सेयरको कुरा गर्ने भए त धेरै नै तल छन्, तर अब यहाँ चाहिँ त्यसको फन्डामेन्टल्समा भन्दा पनि सप्लाई र डिमान्डमा चाहिँ अलिकति खेलिएको पनि देखिन्छ केही होइन। सानो पुँजी भएका चाहिँ नकमाउने संस्थाको पनि एउटा आधारभूत आधारहरूलाई पुष्टि नगर्ने किसिमले प्राइस छ। त्यसले गर्दाखेरि यसमा केही न केही नमिलेको चाहिँ देखिन्छ। केही सेयरहरू माथि आउनुपर्ने देखिन्छन्, केही सेयरहरू अलिकति करेक्सन हुनुपर्ने देखिन्छन्। तर हुन त सेयर मार्केटमा जहिले पनि डिमान्ड र सप्लाई एउटा फन्डामेन्टल चाहिँ ऊ हो, फ्याक्टर हो, त्यसले जहिले पनि काम गर्छ। त्यसले गर्दा लो सप्लाई हुने बित्तिकै प्राइस त माथि रहनु स्वाभाविकै हो। तर कतिपय सेयरहरू अब अहिले अन्डर भ्यालुड भएका छन्, सायद सेयर बजारमा प्रवेश गर्ने राइट समय पनि होला भन्न ठान्छु। सुधारका यत्रा कामहरू भइरहेका छन् र सेन्ट्रल ब्याङ्कले मलाई अब हिस्टोरिकल्ली मैले सम्झिँदाखेरि नेपालको सेन्ट्रल ब्याङ्कले चाहिने बेलामा इन्टरभिन गरेर मार्केटलाई जोगाएको छ, त्यसमा उसले गाली पनि खाएको छ। तर लङ रनमा चाहिँ त्यसको रिजल्ट चाहिँ त्यस्तो खराब आएको छैन, ठिकै आएको छ। हामीले आजको यो अप्ठ्यारो समय छ, राष्ट्र ब्याङ्कले टाइट गर्यो भन्ने गर्नु त उसैले गर्ने हो, अरूले गर्ने होइन, उसैले गर्ने हो।
हो।
तर गरेको कुरो चाहिँ गल्ती नै छ भनेर पनि बुझ्न हुँदैन, यो आवश्यक थियो। तर केही यसलाई करेक्सन गरेर अलि सहज चाहिँ किसिमले चाहिँ गर्दाखेरि सेयर बजारमा पनि एउटा ठिकै असर चाहिँ आउन सक्छ भन्ने भन्न चाहन्छु म।
आवश्यक हो मुलुकको लागि पुँजी बजार कतिको आवश्यक हो?
होइन, क्यापिटल इकोनोमीकोमा बसेर पुँजी बजारको आवश्यकतामा क्वेसन गर्ने हो भने तत्काल हामी चाहिँ क्यापिटल मार्केटमा विश्वास गर्दैनौँ भनेर घोषणा गर्दै हुन्छ। क्यापिटल मार्केटको विकृति त जहाँ पनि आउन सक्छ नि, जहाँ मान्छे छ त्यहाँ विकृति आउन सक्छ, जहाँ पनि आउन सक्छ। त्यसले विकृतिलाई पो एड्रेस गर्ने हो। अब चाहिँ तपाईँको नाकमा झिँगा बसेर चाहिँ नाक काट्ने होइन नि, झिँगा मात्रै हटाउने हो नि। त्यहाँदेखि विकृति छ भने विकृति गर्नेलाई सही चाहिँ व्यवहार, अनुकूल व्यवहार गर्नु पर्यो, उचित व्यवहार गर्नु पर्यो, ताकि अरूले त्यो नगरून्। तर पुँजी बजारै चाहिँ गलत हो, यसमा चाहिँ जुवा नै हुन्छ भनेर पनि भन्नु भएन। त्यसरी त्यस्तो कुनै आवश्यक कुरा छैन। नियम बनाउने नीति निर्माता, कारवाही गर्ने त सरकारले हो नि, टुल्स त सरकारसँगै छ नि। नियम बनाउने टुल पनि छ, कारवाही गर्ने टुल पनि छ, बाँकी त खेलाडी नै हुन्।
हो।
खेलको नियम त बनाएको छैन नि। सेयर मार्केटको प्लेयर तपाईँ सबै होला, आज 50 लाख नेपाली छन्, उहाँहरूले थोरै सेयर मार्केटको नियम बनाउनु भएको छ। सेयर मार्केटको नियामक पनि उहाँहरू होइन, उहाँ त खेलाडीहरू मात्रै हो। त उहाँहरूले कुन खेल खेल्नुहुन्छ त्यसको त राम्रो रेफरी बनिदिनु पर्यो। जसलाई पनि रेड कार्ड देखाउनु त भएन, फाउल गर्नेलाई नदेखाउनु पनि भएन, फाउल गर्नेलाई रेड कार्ड दिनु पर्यो, येलो कार्ड दिनु पर्यो।
फेयर खेल्नेलाई खेल्न दिनु पर्यो, यही हो नि रुल त।
जस्तो नेपालमा चाहिँ जस्तो रेफ्रीको भूमिका नियामक निकाय नेपाल धितोपत्र बोर्डले गर्नुपर्ने ठाउँमा अलि बढी नेपाल राष्ट्र ब्याङ्कतिर ढल्केको हो कि त्यस्तो, जस्तो अलि स्ट्रङली चाहिँ सेबोन देखिनुपर्ने हो, तर सेबोन चाहिँ यो विषयमा अलिक कमजोर जस्तो, अनि नेपाल राष्ट्र ब्याङ्कका नीतिहरूले चाहिँ स्टक मार्केटलाई चाहिँ अलिक बढी गाइड गर्ने गरेको जस्तो देखिन्छ कि देखिँदैन?
होइन, अब यस्तो यसलाई म चाहिँ त्यसरी बुझ्दिनँ। म यसलाई कसरी बुझ्छु भने सेबोन भनेको राष्ट्र ब्याङ्क भनेको सबै अर्थ मन्त्रालय अन्तर्गतका निकायहरू।
निकाय।
राष्ट्र ब्याङ्कमा को चाहिँ बोर्डको गठन, गभर्नरको नियुक्ति लगायत सरकारले अर्थ मन्त्रालय मार्फत गर्छ होइन। सेबनको गठन पनि सरकारले गर्छ। त अब सेबनलाई राष्ट्र ब्याङ्कलाई देखाएर चाहिँ समस्या आयो भन्न अलि मिल्दैन जस्तो लाग्छ, किनभने यो त यसको लागि सरकार नै हो नि, सिनियर गार्जियन, जनताको पनि उही हो, यी निकायहरूको पनि गार्जियन उही हो।
ओके।
यी निकायको अर्थ मन्त्रालय हो, जनताको नेपाल सरकार गार्जियन हो। त उहाँहरूको हातमा चाहिँ कसरी चाहिँ कस्ता मान्छे नियुक्ति गर्ने, कस्तो नियम बनाउने, यो जम्मै सरकारको हातमा छ। त सरकारले गर्ने हो। यसमा त म चाहिँ कुनै तलको निकायलाई चाहिँ म दोष दिन चाहन्न यसमा।
सरकार कतिको गम्भीर देखिन्छ त यस विषयमा, तपाईँले कस्तो देख्नुहुन्छ?
सरकार गम्भीर छैन भन्ने अवस्था छैन, सरकार अवश्य पनि गम्भीर छ। आज हाम्रो पुँजी बजारको यत्रो विकास भएकै छ, निजी क्षेत्र अगाडि आएकै छ, त्यसमा सरकार गम्भीर भएरै आएको हो। तर अब भनौँ न कतिपय बखतमा चाहिँ नियम राम्रो हुँदा हुँदै पनि कार्यान्वयनमा केही कमी आउन सक्ला, त्यसपछि कारवाही गर्ने कुराहरूमा चाहिँ केही चाहिँ तलमाथि होला। यसमा गम्भीर नभएको भन्दा पनि मलाई सरकारको केही ध्यान नपुगेको चाहिँ हुनसक्छ भन्न चाहन्छु म। किनभने सरकार चाहिँ देशको विकासमा भन्दा राजनीतिपट्टि बढी व्यस्त भएको हामी सबले देखाएको छौँ होइन। त्यो चाहिँ कुनै छिपेको कुरा छैन। आज न्युज पेपर पढ्नुहोस् न, न्युज हेर्नुहोस्, म होइन तपाईँहरू जस्तो चाहिँ अर्थतन्त्रको मात्रै सेयर बजारको मात्रै कुरा गर्ने बाहेक कुनै पनि तपाईँ हेर्नुहोस्, अधिकांश न्युज राजनीतिक हुन्छ। सरकार ढल्यो, सरकार बन्यो, यो भयो, यो यति धेरै चाहिँ राजनीतिक नै हाम्रो चाहिँ हामी पनि राजनीतिक गफ गर्छौँ भेट्दाखेरि होइन, हामी कामको विकासको गफ अलिक थोरै गर्छौँ। म आफूलाई पनि भन्दैछु। अनि के छ त भनेर हामीले चाहिँ भन्यो भने हामी कामको होइन, हामी राजनीतिज्ञ हुँदैछ भन्छौँ। अब स्वयं राजनीतिज्ञहरू त धेरै नै व्यस्त हुनुहुन्छ त्यसैमा। त्यसले गर्दा अलि प्रायोरिटीमा चाहिँ आर्थिक विकासलाई प्रायोरिटीमा चाहिँ पार्नुपर्छ, समय दिनुपर्छ, त्यसको लागि बेग्लै समय, फुल्ली फोकस समय दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यस चाहिँ त्यो एरियामा सुधार गर्यो भने अवश्य पनि हाम्रा नीति नियमहरू राम्रा छन्, हाम्रा निकायहरू सक्षम छन्, उहाँहरूले गर्नुहुन्छ।
हस्, thank you so much.
धन्यवाद, धन्यवाद।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.